हाम्रो यहाँको चाहिँ ग्राम पञ्चायतको चाहिँ हाम्रो चाहिँ उहाँको एउटा चाहिँ रिढको हड्डी भन्दा हुन्छ है। मलाई यस्तो लाग्छ कि अब भएको छ है, र सर्वे गर्दाखेरि चाहिँ हाम्रो यो मनोज भाइकै जुन चाहिँ काम छ, एउटा प्रोजेक्ट छ सार्वजनिक शौचालय, उहाँलाई चाहिँ एकदमै उच्च स्तरीय देख्नु हुँदाखेरि चाहिँ हामीले यो पुरस्कार प्राप्त गर्न सकेको र यसको प्रमुख हकदार नै मनोज गुप्त हुनुहुन्छ।
बिजनबारी खण्ड अन्तर्गत सम्वर्धना पत्र। सेवामा श्री मनोज गुप्त, सदस्य, वार्ड नम्बर 2, बिजनबारी पुलबजार ग्राम पञ्चायत, बिजनबारी, दार्जिलिङ। महाशय, यहाँले हाम्रो ग्राम पञ्चायत बिजनबारी पुलबजार ग्राम पञ्चायतलाई अल्ट्राटेक सिमेन्ट र आनन्द बजार पत्रिकाको संयुक्त आयोजनामा प्रदान गरिने यशस्वी प्रधान सम्मान पुरस्कार 2025 द्वारा पुरस्कृत हुनुमा विशेष भूमिका निर्वाह गर्नुभएको छ। हजुरको जनसेवा, जनप्रति उदारता र समर्पणको भावनाकै सफल फलस्वरूप हाम्रो ग्राम पञ्चायतले यति ठुलो गरिमामय पुरस्कारद्वारा सुघोषित हुन अवसर पायो। तपाईँको योजना उच्च स्तरीय भएकोले यो सफलताको सम्भावना भएको हो, जसको निम्ति हामी तपाईँप्रति गर्वित छौँ। अतः आज यो खुसी र गौरवको क्षणमा हामी बिजनबारी पुलबजार ग्राम पञ्चायत परिवार हजुरप्रति अत्यन्तै आभारी रहँदै यस सम्वर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। यहाँको सुस्वास्थ्य र उज्जवल भविष्यको कामना गर्दछौँ।
ग्राम पञ्चायत दार्जिलिङ पुलबजार खण्ड विकास खण्ड अन्तर्गत हुलाक बिजनबारी, जिल्ला दार्जिलिङ। सम्वर्धना पत्र। सेवामा श्रीमती पद्मा सुब्बा, प्रधान, बिजनबारी पुलबजार ग्राम पञ्चायत, बिजनबारी, दार्जिलिङ। महाशय, यहाँले हाम्रो ग्राम पञ्चायत बिजनबारी पुलबजार ग्राम पञ्चायतलाई अल्ट्राटेक सिमेन्ट र आनन्द बजार पत्रिकाको संयुक्त आयोजनामा प्रदान गरिने यशस्वी प्रधान सम्मान पुरस्कार 2025 द्वारा पुरस्कृत हुनुमा विशेष भूमिका निर्वाह गर्नुभएको छ। लगनशीलता र उचित मार्गदर्शन बिना हाम्रो ग्राम पञ्चायतले यो सफलता प्राप्त गर्ने कदापि थिएन। अतः आज यो खुसीको र गौरवको क्षणमा हामी बिजनबारी पुलबजार ग्राम पञ्चायत परिवार हजुरप्रति अत्यन्त आभारी रहँदै यस सम्वर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। यहाँको सुस्वास्थ्य र उज्जवल भविष्यको कामना गर्दै मिति 30 जुलाई 2025, स्थान बिजनबारी पुलबजार ग्राम पञ्चायत कार्यालय, बिजनबारी पुलबजार ग्राम पञ्चायत परिवार, बिजनबारी, दार्जिलिङ। अनि यो सम्वर्धना पत्र पनि हाम्रा आजका विशिष्ट अतिथि श्रीमान विनय राईज्यूकै बाहुलीबाट प्रदान गरिएको। सरी।
पञ्चायतद्वारा यो सम्वर्धना कार्यक्रममा उपस्थित हाम्रो विशिष्ट अतिथि थाना प्रभारी विवेक सर है, र हाम्रो आजको सर प्रेसिडेन्ट है, हाम्रो उपप्रधानज्यू, अनि यहाँ एबिपी न्युजबाट आउनुभएका हाम्रा प्रसेनजित सर र मेरा सम्पूर्ण हाउसका सञ्चालक, मेरो हाउसका सञ्चालक साथीहरू, भाइ बहिनीहरू र आशा आइसिडिएसबाट आउनुभएका सम्पूर्ण दिदीबहिनी र यता बिएसके भाइहरू र सम्पूर्ण मेरो स्टाफहरूलाई मेरो आन्तरिक हृदयबाट नमन गर्दै स्वच्छ भारत अभियानको कामहरू एकदम गर्नुपर्छ हामीले, होइन? आफ्नो गाउँ, आफ्नो घर आँगन सबै सफा राख्नैपर्छ। हाम्रो ड्रेनेजहरू देखेर टोइलेटहरू सबै हुनैपर्छ। अहिले हामीले चाहिँ अब 2020सम्म चाहिँ हामीले, 20सम्ममा चाहिँ हामीले एकदम अब मोडल भिलेज बनाउनुपर्छ भनेर हामीलाई बार बार त्यो थिम अनुसार कामहरू गराउँदैछ, होइन? त्यो हामीले गर्नैपर्छ। मलाई लाग्यो कि हामीले टोइलेट पनि एउटा सेनिटेसनलाई लिएर गरेको थियौँ, अन्त त्यही सेनिटेसनको काम हुँदा चाहिँ त्यो राम्रो भयो है। त्यही कारण चाहिँ हाम्रो सेलेक्ट भएछ जस्तो मैले सोचेँ है, खुसी लाग्यो। एकदम राम्रो भएको छ। त्यहाँदेखि मलाई सोध्नुभयो, किन यो स्किम, केमा गर्नुभएको?
छ, कहाँ हाल्नु भएको छ भनेर पनि सोध्नुभयो। त्यहाँ चाहिँ हाम्रो एउटा जिपीमा राजीव गान्धी सेवा केन्द्र छ, त्यहाँ सानो त्यहाँनिर चाहिँ टोइलेटहरूको बन्दोबस्त थिएन है, त्यो प्रब्लम थियो त्यहाँको पब्लिकको लागि। त्यहाँ चाहिँ हामीले बनाएको छौँ। अब त्यहाँनिर चाहिँ त्यो टोइलेट गर्दाखेरि चाहिँ अब त्यो राजीव गान्धी सेवामा केन्द्रमा चाहिँ हाम्रो एउटा हल छ, त्यहाँको पब्लिकहरूलाई चाहिँ सानोतिनो अब कार्यहरू गर्नु सुविधा हुन्छ, त्यहाँको हिँड्ने आउने सबै पब्लिकहरूलाई सुविधा हुन्छ भन्दाखेरि चाहिँ त्यो सोध्नुभयो। मैले त्यही भनेको थिएँ, त्यही अनुसारले नै मेरो स्किम सेलेक्ट भयो है।
कारण चाहिँ हाम्रो जति प्रधानहरूले, एउटा मेम्बर्सहरूले सम्पूर्णले मिलेर एउटा उच्च काम गर्नुभएको थियो। हुनु त चौकीमा बसेपछि कता न कतैबाट गाली चाहिँ खाइरहेको हुन्छ, तर यस्तो चिजहरूले सायद हामीलाई पनि अलिकति, इलेक्टेड मेम्बर्सहरूलाई पनि अलिकति उत्साह काहीँ न काहीँबाट दिइरहेको जस्तो लाग्यो मलाई है। सो म फर्स्ट अफ अल त हाम्रो एन्टायर फुल बिजनबारी पञ्चायत र पञ्चायतको डल्लै मेम्बर्सहरूलाई एकदम कङ्ग्रेचुलेट गर्न चाहन्छु यो जुन चाहिँ अवार्ड तपाईँहरूले पाउनु भएको छ है। सो अवार्ड कहाँबाट केबाट भनेपछि चाहिँ मलाई पनि अलिअलि मात्रै याद छ। हुनु चाहिँ म पनि एकदम, किनभने हामी एउटा सिस्टममा चलिरहेको छौँ जहाँनिर हाम्रो पञ्चायत पनि एकदम इन्डिपेन्डेन्टली आफ्नो हिसाबले काम गरिराख्नु भएको छ। सो मलाई पनि निमन्त्रणा दिनुभएको थियो। सो त्यसले गर्दाखेरि फेरि पनि म हाम्रो एन्टायर टिमलाई नै म फेरि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
मनोजजी, जुन तपाईँले यो पाउनुभयो आनन्द पत्रिका अनि अल्ट्राटेकबाट चाहिँ, यो कसरी गर्नुभयो र कहाँदेखि तपाईँले पाउनुभएछ?
विशेष यो चाहिँ पश्चिम बङ्गालमा चाहिँ यो त धेरै वर्ष अगाडिदेखि नै चलिरहेको थियो, तर पहाडमा चाहिँ अब आफ्टर इलेक्सन भइसकेपछि यो 23-24को चाहिँ हामीले जुन चाहिँ 15 फाइनेन्स र 50 एसएफसीबाट जति पनि विकासमूलक कामहरू भएको थियो त्यसमा चाहिँ आनन्द बजार पत्रिका र अल्ट्राटेकको संयुक्त आयोजनामा चाहिँ यशस्वी प्रधान भन्ने पुरस्कार दिने गर्छ। त्यसमा चाहिँ योपालि चाहिँ पहाडको ग्राम पञ्चायतहरूले पनि हामीले सहभागिता जनाउने मौका पायौँ र उक्त ग्राम 2574वटा ग्राम पञ्चायतहरूले टोटल पार्टिसिपेट गरेको थियो है।
टोटल कतिवटा ग्राम पञ्चायत थियो तपाईँको? हजुर।
यसलाई चाहिँ 5वटा जोनमा विभाजन गरिएको छ, सिलगढी जोन, मुर्सिदाबाद, बर्धमान, क्यालकाटा गरेर है। र त्यहाँबाट चाहिँ 2574वटा ग्राम पञ्चायतबाट चाहिँ छनौट भएर 100वटा ग्राम पञ्चायतलाई लिएर चाहिँ गत 18 जुनको दिन चाहिँ क्यालकाटाको हयात होटेलमा चाहिँ एउटा ग्रान्ड फिनाले गरेको थियो। त्यो ग्रान्ड फिनालेमा चाहिँ हामी पहाडबाट 12वटा ग्राम पञ्चायत र मधेसबाट 8वटा ग्राम पञ्चायत गरेर हामीले पार्टिसिपेट गरेका थियौँ। र हाम्रो ब्लकबाट चाहिँ बिजनबारी पुलबजार ब्लकबाट चाहिँ लोधोमा 1, बिजनबारी पुलबजार ग्राम पञ्चायत, बदमताम र रेसियाट ब्लुमफिल्ड, हामी 4वटा ग्राम पञ्चायत चाहिँ त्यहाँनिर अंशग्रहण गर्न हामी सफल भएका थियौँ भने चाहिँ उक्त ग्रान्ड फिनालेमा चाहिँ बिजनबारी पुलबजार ब्लकबाट चाहिँ हामी बिजनबारी पुलबजार ग्राम पञ्चायत चाहिँ यो सम्मानको निम्ति चयन भएर सम्मानित भएका छौँ।
टोटल यो पहाडमा तपाईँहरूले मात्रै पाउनुभयो कि अरू पनि पायो?
पहाडमा चाहिँ 4वटा, बिजनबारी ब्लकबाट चाहिँ हामी सिङ्गल हो।
सिङ्गल तपाईँ पाउनुभयो।
हजुर हजुर। र हामी बाहेक कालिम्पोङ ब्लकबाट बोङ ग्राम पञ्चायत एउटा, कालिम्पोङ 1 ब्लकबाट, त्यस्तै तरिकाले पेदोङ ब्लकबाट एउटा ग्राम पञ्चायत, मिरिकबाट एउटा, कालिम्पोङ मिरिक र तपाईँको खरसाङबाट सिटोङ 3।
कुन विषयमा चाहिँ पाउनुभयो तपाईँले चाहिँ?
यो चाहिँ हाम्रो ग्राम पञ्चायतभित्र जति पनि विकासमूलक कामहरू भएका थिए, जति पनि ग्राम पञ्चायतभित्र विकासमूलक कामहरू भएको थियो त्यसमा चाहिँ एउटा मेरै वार्डमा हामीले चाहिँ टाइट फन्डबाट जो चाहिँ हामीले सेनिटेसनमा काम गर्नुपर्ने हुन्छ है, जसको जुन माध्यमबाट चाहिँ हामीले डिडब्लुएस र सेनिटेसनमा काम गर्नुपर्छ र हामीले तपाईँको सेनिटेसनबाट चाहिँ एउटा कम्युनिटी टोइलेट बनाएका थियौँ मेरै वार्डभित्र नियर राजीव गान्धी सेवा केन्द्र है।
टाइट फन्ड भनेको चाहिँ के हो दर्शकले?
त्यही स्किमलाई चाहिँ सबै ग्राम पञ्चायतबाट एक एकवटा बेस्ट स्किम चाहिँ त्यहाँ हालिएको हुन्छ।
तपाईँ कतिको हर्षित हुनुहुन्छ?
म एकदमै एकदमै एकदमै, किनभने हामी प्रथमचोटि हामीले यो यशस्वी प्रदानमा सहभागिता गर्ने मौका पायौँ र प्रथम प्रयासमै हामीले यो एवार्ड पाउनु भनेको चाहिँ हाम्रो बिजनबारी पुलबजार ग्राम पञ्चायतको निम्ति ठुलो उपलब्धिको रूपमा हामीले हेरेका छौँ।
पद्मजी, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो अवार्ड पाएको विषयमा, यो अवार्ड पाएर अब हामी एकदम अब हर्षित छौँ। अब है हामी अब हिल्समा नयाँ छौँ होइन, प्लेन्सको तुलनामा पनि हामी आएर चाहिँ यसरी अवार्ड पायौँ है। त्यो पनि अब यत्रो यशस्वी प्रधान सम्मान पाउँदा एकदमै हामी खुसी छौँ। र अब हाम्रो जिपीले अब गर्नुपर्ने कर्तव्य त छँदै नै छ है, र पनि छँदैछ, हामीले गर्नैपर्छ। र पनि अझै यशस्वी प्रधान सम्मान पाएर चाहिँ अझै काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीलाई अब आभास भयो।
यो कसरी चाहिँ तपाईँ त्यहाँसम्म पुग्नुभयो?
त्यहाँसम्म पुग्नु हामीले पनि अब सोचेको थिएन। उहाँबाट चाहिँ अब कलकत्ताबाट मलाई फोन गर्नुभयो, तपाईँ जिपी फुलबिजनबारी जिपी प्रधान बोल्नु भएको भन्नुभयो। अन्त हजुर भने। अन्त मैले चाहिँ योपालि चाहिँ यशस्वी प्रधानको लागि चाहिँ हामीले यो स्किमहरू कलेक्ट गर्दैछु, हिल्समा पनि हामीले चाहिँ स्किमहरू कलेक्ट गर्दैछौँ, तपाईँले पनि दिनुहोस् भन्नुभयो होइन। त्यति बेला चाहिँ मलाई अलिकति अब सुरुमै त्यसरी माग्दा मलाई डर पनि लाग्यो क्या हो, त्यो स्किम दिनु डर लाग्यो। अन्त मैले सोधेँ अब जिपीमा आउनुहोस्, हामी सबैजना मिलेर सल्लाह गरौँ, त्यहाँदेखि आउनुहोस् न भनेर चाहिँ मैले बोलाएँ। मलाई बार बार कल गर्नु भएको भएकै गरेर चाहिँ आउनुहोस् भनेर बोलाएँ। त्यहाँदेखि आउँदा चाहिँ अब एक्कासी आउँदा डर पनि लाग्यो है। अन्त हामीले सोध्यो बिडिओ सरसँग के तपाईँले अनुमति लिनुभएको छ, बिडिओ सरलाई यसरी स्किमहरू उठाउँदा तपाईँको के आइडी छ भनेर सोद्धाखेरि होइन हामीले बिडिओ सरलाई इन्फर्म गरेको छौँ भनेर उहाँले आइडीहरू देखाउनु भयो होइन, सबै देखाउनु भयो। त्यहाँदेखि चाहिँ हाम्रो सेक्रेटरी सोनम दाजुले चाहिँ अब सोध्नुभयो। अन्त उहाँले भन्नुभयो बङ्गलाबाट, अन्त सोनम दाजुले पनि अब बङ्गला बुझ्नुहुन्छ, त्यही भएर चाहिँ ए दिँदा हुने रहेछ भनेर चाहिँ अन्त के स्किम दिनु भन्दा तपाईँलाई जुन दिनु मन लाग्छ एउटा स्किम दिनुहोस् भन्दाखेरि मैले यसो सोचेँ अब मनोज भाइको पनि राम्रो भएको थियो, हुनु त अब अरू पनि थुप्रै स्किमहरू राम्रै थियो, तर अब
कतिको स्किम पाउनु भएको थियो?
स्किम 3,39,000को थियो। त्यसमा चाहिँ अब तिनवटा टोइलेटहरू बनेर पनि त्यसमै सेप्टिकहरू र दुईवटा चेम्बर सेप्टिकहरू खनेर एकदम मजबुतले नै बनाएको छ नि त त्यो टोइलेट चाहिँ हो। अन्त त्यही दिनु पऱ्यो। अन्त भाइलाई पनि मैले सोधेँ, भाइ आउनुहोस् न तपाईँको स्किम दिउँ भन्दा हुन्छ तपाईँको विचार दिनुहोस् न भन्नुभयो नि त। अन्त चाहिँ ल भनेर चाहिँ हामीले फर्महरू फिलअप गरेर चाहिँ पठायौँ, अब हुन्छ कि हुँदैन भनेर चाहिँ पठायौँ। त्यहाँदेखि पछिबाट चाहिँ फेरि फोन गर्नुभयो, म्याडम तपाईँको उयो स्किम सेलेक्ट भयो, तपाईँ आउनुहोस् सिलगढीमा भन्नुभयो। अन्त मैले सोचेँ सिलगढीमा चाहिँ कतिजना सेलेक्ट भएको छ भन्दा चाहिँ हिल्सको चाहिँ थुप्रै नै भएको थियो त्यति बेला, अरू जिपीहरू थुप्रै भएको थियो। अन्त तपाईँ बिजनबारीको चाहिँ हाम्रो त्यति बेला 10-12वटा जिपी सेलेक्ट भएको थियो सिलगढी फर्स्ट जोनमा चाहिँ, पहिलो जोनमा चाहिँ। त्यतिर गएँ। त्यहाँदेखि चाहिँ मैले सोचेँ अब यत्रो राम्रो राम्रो स्किमहरू अरूले पनि दिनुभएको छ, मेरो त अब त्यस्तो सेलेक्ट हुँदैन होला भनेर बसेको थिएँ। भरे त 81 बिजनबारी पुलबजार जिपी भनेर नाम आयो। अन्त मलाई पनि एकदम खुसी लाग्यो है। मैले त्यहाँनिर पनि सरहरूले बोल्नुहोस् अब बङ्गला हिन्दी या नेपालीमा पनि भन्नुहोस् भन्नुभयो। अन्त मैले भनेँ अब
यसको सबभन्दा ठुलो श्रेय कसलाई दिनुहुन्छ?
त्यसमा त ठुलो श्रेय त अब म अब मनोज भाइलाई दिन्छु। उहाँले किनकि अब उहाँले पनि आफ्नो अब यत्रो वर्ष बाद अब विकास आएको है, उहाँले पनि आफ्नो गाउँठाउँको लागि अब राम्रै काम गर्नुपर्छ भन्ने उहाँको पनि सोच थियो र चाहिँ राम्रो काम गर्नुभयो र त यो सेलेक्ट भयो है, उहाँलाई नै दिन्छु।
अन्तमा सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
त्यसैले अब त्यसले गर्दा चाहिँ अब सबैलाई के मेसेज दिन चाहन्छु भन्दा सबैजनाले चाहिँ अब एकदम राम्रो काम चाहिँ गर्नुपर्दो रहेछ। यसरी अब राम्रो कामको राम्रै अब मूल्य पाउँछ भन्छ नि, राम्रो दाम पाउँछ भन्छ नि, त्यही अनुसार अब राम्रो गरेर राम्रै हुँदो रहेछ है। र सबैजनालाई अब राम्रै कामहरू गरौँ भन्ने भन्न चाहन्छु।
मनोजजी, तपाईँलाई वान सेकेन्ड तपाईँलाई बधाई छ र अन्तमा के भन्न चाहनुहुन्छ?
विशेष त के होइन, अब ग्राम पञ्चायतभित्र हामी पनि नयाँ छौँ है, र सरकारको एउटा निर्दिष्ट दिशानिर्देश हुन्छ क्या हो, त्यो दिशानिर्देशभित्र पसेर नै हामीले काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कोही बेला हुन्छ संसदमा एउटा चिजको आवश्यकता हुन्छ, तर काम हामीले अर्को गर्नुपर्ने हुन्छ है। किनभने सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई लिएर चाहिँ हामीले काम गर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामी यति नै भन्न सक्छौँ, हामी निर्वाचित भएर आइसकेपछि हामीले हाम्रो 100% दिने हामी चेष्टा गर्छौँ है, हामी लागिरहेका छौँ, तर पनि कुनै चिज छुट्न जान्छ र यसको निम्ति हामीलाई हाम्रो जति टेन्योर छ है, त्यो टेन्योरसम्म चाहिँ तपाईँहरूले पनि समय दिनुपर्छ भन्ने हामीलाई लाग्छ। किनभने हामीले स्किम मात्र होइन, हामीले पर्सनली लेभलबाट पनि काम गर्ने प्रचेष्टा गरिरहेका छौँ। आज तपाईँले हेर्नुभयो भने प्रसाद भिला उकालो हामीले ढला हान्ने काम गऱ्यौँ र अहिले पनि हाम्रो शिव मन्दिरदेखि उकालो जुन चाहिँ जीर्ण अवस्थामा बाटो थियो है, त्यो कुनै स्किम होइन, हामी ग्राम पञ्चायतको परिवार मिलेर त्यसलाई कसरी बनाउनुपर्छ भनेर आज तपाईँले गएर हेर्नुभयो भने त्यहाँ गिटी बलुवा सिमेन्ट ढलेर रेडी छ, तर वेदरले हामीलाई साथ दिएको छैन। र शनिबार गरौँ भन्दै थियौँ, शनिबार द्वारे क्याम्प भएको हुनाले गर्दा हुनसक्छ हामी आइतबारदेखि त्यो काम पनि गर्छौँ। र पब्लिकलाई पनि संसद सभा, ग्राम सभाहरूमा चाहिँ सहभागिता जनाइदिने म विशेष अनुरोध गर्छु क्या हो। त्यसो गऱ्यो भने चाहिँ अहिले चाहिँ अब अपडेटेड भर्जनमा ग्राम पञ्चायत चल्छ नि त, त्यसले गर्दाखेरि धेरै कुरो बुझ्यो भने चाहिँ हामीलाई पनि काम गर्नु सुविधा हुन्छ।